जय मसीह, मेरो आशा युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु हुन आग्रह गर्दछौँ। नयाँ भिडियो अपलोड भएको जानकारी पाउनलाई बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन सेलेक्ट गर्नुहोस्। साथै उत्साह र सुझावको लागि भिडियोलाई लाइक गरेर कमेन्टमा केही लेखिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।
यहाँहरूलाई म ताजा जय मसीह चढाउँदछु। परमेश्वरले अनुग्रह करुणा कृपा वर्षाउन् सबैमाथि। आज अनलाइन सर्भिस मार्फत परमेश्वरको उपस्थितिमा जान इच्छा गर्नेहरू, वचनको गहिरो भागहरूमा जान इच्छा गर्नेहरू, म पनि असिद्ध मान्छे अनि त हामी सबै असिद्ध असिद्ध छौँ, तर दुवै असिद्ध असिद्धहरू मिलेर सिद्धतातिरको बाटोमा जान खोजिराखेका छौँ। त आज मैले कतिवटा खण्डहरू पढ्नु मिल्दैन, म एउटा बुक स्टडी जस्तो गर्न खोजिराखेको छु। अनि परमेश्वरलाई धन्यवाद होस्, हामीले टेक्स्ट म्यासेजहरू बढी सुन्यौँ अनि टपिकल म्यासेजहरू पनि सुन्यौँ, तर आज हामी अलिकति बुक स्टडीको टाइपले हामी जान खोजिराखेका छौँ। अनि मेरो आजको शीर्षकको नाम चाहिँ छ नहेम्याह र एज्राको भूमिका। नहेम्याह र एज्राको भूमिका माथि म बोल्न गइराखेको छु। नहेम्याहको पुस्तक र एज्राको पुस्तकलाई सरसरी सरसरी हामी आउटलाइनको तरिकाले हामी हेर्नेछौँ। विशेष गरिकन परमेश्वरले नहेम्याहलाई जुन ढङ्गले बोलाउनु भएको थियो, एज्रालाई अर्कै ढङ्गले बोलाउनु भएको भए तापनि परमेश्वरको योजना चाहिँ एउटै थियो, परमेश्वरको उद्देश्य चाहिँ एउटै थियो। त्यसै कारणले परमेश्वरले हामीलाई हाम्रो दृष्टिकोणले हेर्नको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छैन, तर परमेश्वरको दृष्टिकोणले हामीलाई दिनुभएको जिम्मेवारी हेर्नको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको हो भनेर हामी जब जान्दछौँ, हाम्रो न त परिवारमा भाँजो आउँछ, न त हाम्रो स्थानीय मण्डलीमा भाँजो आउँछ, न त हामीले बनाएको दल फुट्छ टुट्छ, न त हाम्रो जीवनको गोल पोस्ट भत्किन्छ, न त हामी सुइसाइड गोल लगाउँछौँ। कोही कोही बेला कतिवटा फुटबल दलले पनि सुइसाइड गोल लगाएको मैले देखेको छु। तिन चारजनालाई लन्डायो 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 जितेको जितेको जस्तो पार्यो, अनि स्वात्तै पासिङ गर्ने पासिङ सिस्टम नभएको कारणले कतिवटा फुटबलरहरूले विरोधी दलले च्याप्पै गोली लगे, फुटबल लगेर सुई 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 डी एरियामा पुरेर टुई दिँदाखेरि सुइसाइड गोल हुन्छ। यस कारणले म फुटबल टिम खुब मन पराउँछु, फुटबल मन पराउँछु। त्यसले गर्दाखेरि फुटबलको बारेमा मलाई अलिकति आइडिया पनि छ, तर म आफै चाहिँ फुटबल खेलेको छैन, किनभने सानोमा हुँदा फुटबल म खेल्न खोजेको, आमाले घुँडा फुस्किन्छ फुटबल नखेल भनेकोदेखि यता डरले गर्दा मैले फुटबल खेलिनँ। सायद मेरो हाइटले पनि नदिएर पनि हुनसक्छ फुटबल, तर मलाई मनपर्छ। तर फुटबल खेलमा गल्ती भएको मलाई मन पर्दैन, गल्ती त जिन्दगीमा हुन्छ नै, तर गल्ती भएको मन पर्दैन। फुटबल खेलमा फुटबल चाहिँ खुट्टाले खेल्नुपर्ने, कोही बेला अत्तालिएर हातले छोइपठाउँछ। फुटबल त खुट्टाले खेल्नुपर्ने, तर कोही बेला अत्तालिएर हातले छोइपठाउँछ, अनि हातले छोइपठाउँदाखेरि ह्यान्डबल भइहाल्छ। अनि कोही कोही बेला रिङदेखि बाहिर गएर गोली हिर्काउँदाखेरि गोल पोस्टमा त पस्यो, तर स्कोर हुँदैन, त्यसलाई मान्यता दिइँदैन, किनभने रिङदेखि बाहिरबाट हिर्काएर हुँदैन, रिङबाट भित्रबाटै डी एरियाबाट टुइँ यहाँ दिँदा मात्रै गोलीले त्यो गोल पोस्टको जाली लिटिक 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 हल्लाएर किपर छक्क पऱ्यो भने मात्रै रेफ्रीले सिटी फुक्छ जितेको। त्यस कारणले अब परमेश्वरको राज्यको निर्माणमा परमेश्वरले हामीलाई बोलाउनु भएको हो। परमेश्वरको हाम्रो राज्य होइन, तर परमेश्वरको राज्य। यसका बिहान उठेकोदेखि नै हामीले परमेश्वरको राज्य, परमेश्वरको राज्य, परमेश्वरको राज्य, परमेश्वरको राज्य भन्ने अभ्यास सायद बसाउनु पर्छ होला। परमेश्वरको राज्य ल्याउन खोज्यो भने हामी घरमा पनि न्युट्रल जीवन बिताउनेछौँ, अनि हामी स्थानीय मण्डलीमा पनि हामी शान्त ढङ्गले सेवकाई गर्नेछौँ। अनि परमेश्वरले मलाई के कामको लागि मलाई सिलगढीमा राख्नुभएको, के कामको लागि मलाई भारतमा राख्नुभएको, के कामको लागि मलाई काठमाडौँ राख्नु भएको, के कामको लागि यो मण्डलीभित्र मलाई राख्नु।
भन्ने कुराहरू हामीले बिहानदेखि नै सम्झना गऱ्यौँ भने परमेश्वरले हामीभित्र भएको वरदान चाहिँ उहाँकै राज्य ल्याउनको निम्ति हामी चाहिँ परमेश्वरको तर्फबाटको भाडामा किनेर ल्याएको मानिस बराबर हो। मान्छेले भाडामा किनेको होइन हामीलाई, तर परमेश्वरले नै उहाँको अनमोल जुन अनमोल रगतले हामीले किन्नु भएको, जुन रगतको त दामै छैन, जुन रगत किन्ने धनाढ्य व्यक्ति त पृथ्वीमा जन्मेकै छैन। सारा संसारभरिको सुन चाहिँ एकापट्टि एउटा पल्लामा हाल्यो र येशू ख्रीष्टको एक थोपा रगत चाहिँ तराजुको अर्को पल्ला हाल्यो भने लचक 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 गरेर येशू ख्रीष्टको रगत परेको पल्ला भारी भएर तल जान्छ अनि सारा संसारभरिको सुन थुपारेको पल्ला चाहिँ हलुका भएर उकालो जान्छ। भनेपछि ख्रीष्ट येशूको रगतको दाम चाहिँ कति हो? ख्रीष्ट येशूको रगतको दाम चाहिँ कति हो? त्यो दामले चाहिँ तपाईँ र म किनेको हो। भनेपछि संसारको सुनहरू भन्दा पनि अझ दामी त तपाईँ र म नै रहेछौँ, किनभने येशू तेस्रो स्वर्गबाट आउनुभएको महापुजारी जो आफै बलि पनि बन्नुभयो, उहाँको रगत निधार र छातीबाट बगेको रगत चाहिँ हाम्रो आत्मा प्राण शरीरमा परेको कारणले हामी येशूको रगतले लुत्रुक्क भिजेका छौँ। भनेपछि हामी अत्यन्तै अनमोल व्यक्तिहरू हौँ पृथ्वीमा। परमेश्वरलाई धन्यवाद होस्, हामी अनमोल छौँ, हामी अनमोल छौँ। त्यस कारणले परमेश्वरलाई धन्यवाद। त्यसै कारणले हाम्रो काजीज्यूको नाम अनमोल भएको पनि हुनसक्छ। परमेश्वरलाई म एकदमै धन्यवाद भन्दछु। हाम्रो परमेश्वर अद्भुत हुनुहुन्छ। त यति बेला मैले बुक स्टडीको कुरा गर्न खोजिराख्दाखेरि नहेम्यालाई चाहिँ परमेश्वरले किन त्यो ढङ्गले बाहिरी कामको लागि बोलाउनु भयो अनि एज्रालाई चाहिँ किन परमेश्वरले भित्री कामको लागि बोलाउनु भयो? बाहिरको काम गर्दा भित्र बिग्रिन्छ, भित्रको काम मात्रै गर्यो भने बाहिर भत्किन्छ। त परमेश्वरलाई चाहिँ दुईटै मनपर्छ, बाहिरको काम पनि चिटिक्कै होस्, भित्रको काम पनि ठामठिम मिलोस् भन्ने परमेश्वरको योजना भएको कारणले परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले बाहिरको कामको लागि नहेम्यालाई बोलाउनु भयो, तर भित्रको कामको लागि परमेश्वरले एज्रालाई बोलाउनु भयो। त दुईजनै अगुवा भए तापनि, दुईजनै नेतृत्वमा परमेश्वरले बोलाउनु भएको भए तापनि परमेश्वरलाई धन्यवाद। एकजनाको जिम्मेवारी बाहिर छ अनि अर्कोको जिम्मेवारी चाहिँ भित्र छ, तर दुईजनालाई नै परमेश्वरले त्यो जिम्मेवारी दिएर पठाउनु भएको कारणले परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई धन्यवाद होस्। नहेम्याले पनि एज्रालाई कहिले औँलाले घोचेन, एज्राले पनि नहेम्यालाई कहिले हत्केलाले धकेलेन। कति सुन्दर सुन्दर उद्देश्य बुझेका मानिसहरू, कति सुन्दर ढङ्गले परमेश्वरको राज्य ल्याउने मानिसहरू। अनि नहेम्या र एज्राको लागि साँच्चै हामीले ताली बजाउनै पर्छ। नहेम्याको लागि ताली बजाउनै पर्छ, एज्राको लागि ताली बजाउनै पर्छ। दुईजनै मिलेर चाहिँ बाहिरको काम पनि सिद्ध्यायो, भित्रको काम पनि सिद्ध्यायो। अनि यो दुईजनाले नै सारा मानिसहरूबाट ताली पाउँछ, एकजनाले मात्रै पाउँदैन। र सारा मानिसहरू, सारा मानिस जातिले नहेम्यालाई पनि त्यति बेलाको जमानामा खदा लाउने चलन थिएन, नत्र भने सानो खदा लगाइदिँदैन थियो नहेम्यालाई पनि अनि एज्रालाई पनि। तर अहिले चाहिँ हाम्रो नेपाली समाजमा खदा लाउने सिस्टम कसले ल्याएको नि, तर राम्रै गरेर ल्याएको होला। तर मलाई चाहिँ कुनै कुनै मिटिङमा चाहिँ खदा लगाएको किन मन पर्दैन भन्दा खदा लगाउँदा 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 त 2 घन्टा सिद्ध्याइदिन्छ। उहाँ फल्ना ठाउँको अध्यक्ष, उहाँ फल्ना ठाउँको सह अध्यक्ष, उहाँ फल्ना ठाउँको सहसचिव, उहाँ सचिव, उहाँ खजान्ची, अनि उहाँ चाहिँ फल्ना आमा झुन्डको यो त्यो गर्दाखेरि ओ खास परमेश्वरले दिन लाग्नु भएको प्रकाशको कुरा आउँदैन। अनि मानिसहरूको पद र उचाइको कुरा गर्दा गर्दै 2 घन्टा त खाइदिएपछि परमेश्वरले प्रकाश दिएर पठाउने मान्छे वक्ताको त समय नै छैन। त्यसले गर्दाखेरि मलाई खदा सिस्टम अलिक मन नपरेको कारण चाहिँ के हो भने म खदा लाउँदै लाउँदिनँ चाहिँ होइन, तर खदाले परमेश्वरको राज्यलाई नै छेल्छ भने मेरो हिसाबमा खदा हटाइदेऊ। यदि परमेश्वरको राज्यमा खदा, माला, साल, सम्वर्धना, अभिनन्दन, प्रशंसा पत्र र यी सम्मानका कुराहरूले परमेश्वरको उज्यालो राज्यमा नै कालो न कालो पर्दा जस्तो उभिदिन्छ भने नि मेरो हिसाबमा त खदा सिस्टमै हटाइदेऊ। किनभने स्वागत भन्ने कुरा त हृदयले गरिन्छ, बाहिरी कुराले स्वागत हुँदैन, हृदयले गरिन्छ। परमेश्वरलाई धन्यवाद होस्। हामीहरू जब हृदयले नै स्वागत जनाउन थाल्छौँ त्यो रियल साँचो प्रकारको स्वागत हो। ओ परमेश्वर, अनि त्यो स्वागतको चाहिँ मान्यता परमेश्वरको घरमा पनि छ। त्यो स्वागतको, त्यो सत्कारको मान्यता चाहिँ परमेश्वरको घरमा पनि छ। हामी पृथ्वीमा रहन्जेल मात्र यी कतिवटा कुराहरू, तर हाम्रो उद्देश्य चाहिँ स्वर्गीय उद्देश्य भएको कारणले परमेश्वरलाई धन्यवाद होस्। म यति बेला नहेम्याहको बाहिरी भूमिका के थियो भन्दाखेरि 1 अध्याय र 2 अध्यायमा नहेम्याहलाई परमेश्वरले दिनुभएको जिम्मेवारी चाहिँ उनले चाहिँ यरूशलेमको पर्खाल बनाउनको लागि एक त अनुमति चाहियो, अनुमति मात्रै नभएर सामग्रीहरू पनि चाहियो नि त। अनुमति प्लस सामग्री, राजाबाटको अनुमति पनि चाहियो, अनि राजाबाटको अनुमतिको साथ साथमा म तिम्रो साथमा छु नि भन्ने सहमति पनि चाहियो। दुईटै मती चाहियो, एउटा अनुमति, एउटा राजाको सहमति। भनेको चाहिँ राजभण्डारबाट पर्खाल बनाउनको लागि चाहिएका सामग्रीहरू चाहिँ राजाले नै मुख फोरेन भने त प्रजा आफैले त उत्पात मचाउन सक्दैन। यसैले राजालाई पनि परमेश्वरले एक ठाउँमा राख्नु भएको थियो, तर राजासँग भेट्ने कुनै तरिका थियो भने त्यो नहेम्याह मात्रै थियो। किनभने नहेम्याह चाहिँ राजद्वारमै बस्थ्यो नि त। परमेश्वरले नहेम्याहलाई चाहिँ किन राजद्वारमै राख्नुभयो? किन परमेश्वरले नहेम्याहलाई चाहिँ राजद्वारमा किन राख्नुभयो? किनभने परमेश्वरलाई राम्ररी थाहा छ, परमेश्वर लाटा होइन, परमेश्वर लठेक्रो होइन। नहेम्याहलाई राजद्वारभित्र राख्नुको अर्थ चाहिँ के थियो भने परमेश्वरलाई राम्ररी थाहा थियो एक न एक दिन यरूशलेमको पर्खाल भत्किन्छ। यरूशलेमको पर्खाल भत्किनु पर्दाखेरि त्यसलाई अगुवाई गर्ने एउटा अगुवाको खाँचो पर्छ। अब त्यो अगुवा चाहिँ मैले गल्ली गल्लीबाट ल्याउन सक्दिनँ। त्यो अगुवा चाहिँ मैले राजद्वारभित्रै राख्यो भने राजाले चलाउने शासनहरू पनि बुझेको हुन्छ, प्रशासन क्षमता पनि बुझेको हुन्छ, अनि साथसाथै राजासितको सम्बन्ध पनि नजिकको भएकोले नै यो काम कुरो गर्न सक्छ। जस कसैको कुरा खाँदैन, अनि खान्छ भने एउटै मान्छेको खान्छ, त्यो चाहिँ नहेम्याह नै हो। यस कारणले परमेश्वरले राजदरबारभित्र नहेम्याहलाई परमेश्वरले राख्नुभएको नहेम्याह आफैलाई पनि थाहा चाहिँ थिएन। किनभने परमेश्वरले जब जब जगतको उत्पत्ति हुनुभन्दा अगाडि नै मान्छेलाई नियुक्त गर्नुहुन्छ नि, रोमी 8 अध्यायको 30 पदमा त्यही नै हो। नहेम्याहलाई परमेश्वरले जगतको उत्पत्ति हुनुभन्दा अगाडि नै यरूशलेमको पर्खाल बनाउने मान्छे यही हो भनेर आमाको गर्भमा जन्मिनुभन्दा अगाडि नै आमाको गर्भमा जन्मिँदा जन्मिँदै जन्मिसकेर हुर्किँदा हुर्किँदै राजदरबार जब जवान भयो राजदरबारमा पस्ने उसले मौका पायो। अनि तर यो राजाले दिएको मौका मात्रै नभएर परमेश्वरको निगाह पनि थियो। परमेश्वरको निगाह छैन भने नि राजाको दरबारमा त के, सानो एउटा मेडिसिन स्टोरमा धरी पस्नु सक्दैन मान्छे। यसै कारणले नहेम्याह चाहिँ परमेश्वरको उपस्थितिमा समय बिताउने मान्छे, नहेम्याह चाहिँ परमेश्वरसँग बात गर्ने मान्छे, नहेम्याह चाहिँ परमेश्वरको योजना पुरा गर्ने मान्छे, नहेम्याह चाहिँ विश्वासयोग्य मान्छे भएको कारणले परमेश्वरले नहेम्याहलाई छान्नुभयो। अनि यस कारणले 1 र 2 अध्यायमा भन्छ राजा कहाँ नहेम्याह गयो अनि अनुमति पनि लियो, सहमति पनि लियो, अनि राजाले ठुलो हृदयले ठुलो खजान्चीलाई रेफर गरेर अनि उनलाई चाहिएको सबै सामग्री चाहिँ राजाको तर्फबाट कोसेलीको रूपमा पायो भन्छ। यदि राजाले चाहिँ त्यो नदिएको भए नहेम्याहले चाहिँ कहाँबाट बनाउँथ्यो पर्खाल फेरि? त त्यसले गर्दा परमेश्वरको योजनाभित्र पर्छ, राजासित भएको धन सम्पत्ति पनि परमेश्वरको हातमा पर्छ, अनि त्यसलाई व्यवस्थापन मिलाउने अगुवा पनि परमेश्वरको हातभित्रै पर्छ। नहेम्याह र राजालाई परमेश्वरले भेट गराउने योजना परमेश्वरले नै बनाउनु भएको। त्यो 1 र 2 अध्याय नखोलिकन हामीले त्योमाथि अध्ययन गर्नेछौँ। तर 3 देखि 5 अध्यायसम्म चाहिँ पर्खालको निर्माणको कुराहरू आएको छ। पर्खालको निर्माणको कुराहरू आएको छ, किनभने राजाले अनुमति दिइसक्यो, परमेश्वरले दर्शन दिइसक्यो नहेम्यालाई, राजाले अनुमति दियो। दर्शन मात्रै पाएर हुँदैन, मान्छेको पनि अनुमति चाहिन्छ। अनि किनभने त्यो देशभित्रको पर्खाल बनाउनको लागि राजाको अनुमति चाहिन्थ्यो नै। यसै कारणले परमेश्वरले यी सबै कुरा प्रबन्ध गर्नुभयो। र अनि त्यसपछि 3 देखि 5 अध्यायभित्रमा चाहिँ पर्खालको निर्माण सुरु भयो भनेर वचनमा लेखेको छ। तर 3 र 5 अध्यायको बिचमा 4 अध्याय छ। अनि 4 अध्यायमा चाहिँ 4 अध्यायमा तिनवटा कुरोको सामना गर्नु परेको छ नहेम्याले। बाहिरको निर्माणमा पनि त्यति सजिलो कुरा चाहिँ थिएन नहेम्यालाई। बाहिरी पर्खाल निर्माणमा पनि त्यति सजिलो कुरा चाहिँ थिएन, किनभने गयो, इँटा जोड्यो, अनि मिस्त्री लगायो, कामदार लगायो, अनि जम्मै कुल्लीहरूलाई काम अरायो, अनि काम ठामटिम पार्यो, त्यस्तो छैन। किनभने त्यहाँनिर त्यहाँ विरोधीहरू पनि थियो नि त। गर्दाखेरि नम्बर 1 तिनवटा कुरो चाहिँ मैले के बताउँदैछु भने नहेम्याले फेस गर्नुपर्ने, सामना गर्नुपर्ने तिनवटा कुरो छ। नम्बर 1 खिसी उसले सहनु पर्यो। नम्बर 2 रिस सहनु पर्यो। नम्बर 3 उसले विरोध सहनु पर्यो। त्यो सम्बलत भन्ने मानिसहरू थियो जो राजाको पक्षको, तर परमेश्वरका मानिसहरू थिएनन् तिनीहरू। अनि परमेश्वरको मानिसहरू नभएको कारणले तिनीहरूले स्याल कुदेर आयो भने, एक लात्ता दियो भने नहेम्याको पर्खाल दर्ल्याम्म ढल्छ, हेरौँ न कतिको बनाउँदो रहेछ भन्ने खिसी गर्ने मान्छेहरूलाई पनि सामना गर्नु पर्यो नहेम्याले। अनि त्यसपछि फेरि त्यो खिसी गर्दा नहुँदाखेरि उनीहरूलाई झोक चल्यो, राम्रो बलियो स्थिर हुँदै जाँदैछ, झोक चल्यो त्यो अर्को विरोधी ग्रुपलाई, अनि रिस पोखाउनु थाल्यो। रिस मात्रै पोखाएन, अनि नहेम्याको विरुद्ध षड्यन्त्र रचेर विरोधहरू पनि गर्न थाल्यो। त्यसकारणले जिन्दगीमा जब जब हामी कुनै काम कुरो गर्न थाल्छौँ, साह्रै सजिलो चाहिँ छैन, साह्रै सजिलो चाहिँ छैन। बाहिरी काम गर्दा पनि सजिलो छैन, भित्री काम गर्दा पनि सजिलो छैन, तर सजिलो छ भने परमेश्वरको उपस्थितिमा चाहिँ छ। परमेश्वरको चोट छरी भए पनि मलमपट्टि चाहिँ परमेश्वरको उपस्थितिमा छ। नहेम्या चाहिँ परमेश्वरको उपस्थितिमा बस्ने मान्छे भएको कारणले उनको जीवनमा आएको खिसीको चोटहरू र रिस रागको चोटहरू, विरोधको ढुङ्गा मुढाहरू, चोटहरू घायल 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 भएको थियो नहेम्या। तर जब परमेश्वरको उपस्थितिमा पुग्यो, परमेश्वर उनलाई तरिका दिनुभयो, उपाय दिनुभयो, ज्ञान दिनुभयो, बुद्धि दिनुभयो, समझशक्ति दिनुभयो। ओ परमेश्वरलाई धन्यवाद हो। त्यसपछि 5 अध्यायमा आउँदा 4 अध्यायमा त बाहिरी सङ्घर्ष थियो, तर अब बाहिरी सङ्घर्ष सक्यो भन्दैमा सक्नु नि, तर नहेम्याले सोचेको जस्तो भएन। भित्र 5 अध्यायभित्र फेरि 5 अध्यायमा चाहिँ के वर्णन गरेको छ भने 5 अध्यायमा दुईटा कुरो म यहाँ राख्न चाहन्छु। जब 5 अध्यायमा आइपुग्छ, भित्री सङ्घर्ष सुरु हुन्छ। बाहिरको विरोधीहरू त त्यत्तिकै छँदैछ, तिनीहरू त शान्त बनाउने होइन, तिनीहरूलाई केप्ची खुवाउँदा हुँदैन, पर्खाल भत्काउँदा चाहिँ हुन्छ, तर केप्ची खुवाउँदा हुँदैन। तिनीहरू मतलब छैन। तिनीहरूको मूल उद्देश्य चाहिँ पर्खाल भत्किएको देख्नु हो विरोधीको। त्यसो त नहेम्याले गर्नु सक्दैन, त्यो समस्या त्यत्तिकै थियो। तर भित्र चाहिँ समस्या के थियो भने भित्रको मान्छेले पनि कुरा बुझी चाहिँ राखेको थिएन, भित्रको मानिसहरूले कुरा बुझिरहेको छैन। गरिबहरू त आज पनि छ, त्यति बेला पनि थियो, धनी आज पनि छ, त्यति बेला पनि थियो, अनि त्यो असमानता त्यति बेला पनि थियो। धनी हुनु पाप होइन, गरिब हुनु अभिशाप होइन, तर यहाँ धनी र गरिबहरूको माझभित्रको जुन भिन्नता अत्याचार छ नि, त्यो चाहिँ खराबी नहेम्याले देख्यो। अनि धनी मानिसहरूले गरिबहरूलाई हेपेकै हेपेकै अत्याचार गरेको गरेकै, अनि तिनीहरूलाई केही सापट्टि दिए तापनि त्यसको ब्याज दरै ठुलो बनाएर कहिले तिरी नसक्नुको बनाउँदै थियो, भित्रभित्रै भित्रभित्रै पेल्दै थियो। यहुदीले आफ्नै यहुदी जातिलाई भित्रै त्यो घिनलाग्दो खेल खेलेको हुनाले नहेम्याह परमेश्वरको आत्माले भरिएको मान्छेलाई मन परेन अनि उनले त्यो सङ्घर्ष जित्नको लागि भित्र फेरि पस्यो। यसकारणले प्रभुलाई धन्यवाद हो। नहेम्याहको ठुलो समस्या थियो। अनि साथसाथै 6 र 7 अध्यायमा पुग्दाखेरि चाहिँ त्यति बेला चाहिँ पर्खाल सकिन सकिन लागेको थियो। पर्खाल सकिन लाग्दाखेरि तर फेरि अर्को एउटा सङ्घर्ष आयो। छली मानिसहरूको ग्रुप आयो। छली मानिसहरूले मिठो भाकामा मिठो भाषामा निमन्त्रणा जनायो, खानु पिउनु बोलायो, तर परमेश्वरको उद्देश्य भत्काउनु थियो। अनि पवित्र आत्मामा अगुवाईमा हिँड्ने नहेम्याह भएको कारणले त्यो मिठो भाकामा बोलाएको निमन्त्रणालाई उनले अस्वीकार गर्यो अनि उसले सठिक निर्णय गर्यो, म तपाईँहरूले बोलाएकोमा आउन सक्दिनँ, किनभनेदेखि मलाई आउनु मन नपरेर होइन, कामले नभ्याएर भनेर उनले जुन ढङ्गले निर्णय गर्यो, पवित्र आत्माको सहयोगमा सठिक निर्णय गर्यो नहेम्याहले। नहेम्याहको लागि ताली बजाउनै पर्छ। यसकारणले जब जब हामी नेतृत्वमा आउँछौँ, जब जब हामी अगुवाई गर्छौँ, हामीले सठिक निर्णय गर्नुपर्छ नहेम्याहले जस्तै। यद्यपि त्यो बाहिरी काम जस्तो छ, तापनि नहेम्याह आज पनि परमेश्वरले नेपालभित्र साँचो निर्णय गर्न सक्ने अगुवाहरू दिइसक्नु भएको छ। काठमाडौँभित्र साँचो ढङ्गले अगुवाई गर्न सक्ने र निर्णय गर्न सक्ने अगुवाहरू दिनुभएको छ। त्यस्ताहरूको लागि हामी ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद भन्छौँ, उनीहरूलाई बधाई टक्राउँछौँ जसले सठिक निर्णय लिएर जीवनमा आफ्नो व्यक्तिगत जीवन पनि अगाडि बढाइराखेको छ, परिवारलाई सम्हालिराखेको छ, स्थानीय मण्डलीलाई सम्हालिराखेको छ। तर सम्पूर्ण काठमाडौँलाई परमेश्वरको ईश्वरीय गुणले छ्याप्पै बनाउनको निम्ति पनि त्यस्तो नेतृत्व जन्मिँदैछ। म परमेश्वरलाई धन्यवाद भन्छु। अनि तर अन्तमा 8 र देखि 13 अध्यायमा चाहिँ 8 देखि 13 अध्यायमा चाहिँ अर्कै कुराको आवश्यकता परेको थियो। बाहिरको पर्खालहरू बनिसकेको थियो, चटक छिटिक मिलिसकेको थियो, विरोधीहरूको गनगन गनगन पनि अलिअलि अलिअलि सकिँदै जाँदै थियो। अनि शान्त हुन हुन खोज्दै गर्दाखेरि परमेश्वरले 8 देखि 13 अध्यायमा भित्री मामलाको लागि परमेश्वरले एज्रालाई पठाउनु भएको छ। 8 अध्यायदेखि मात्रै एज्राको काम सुरु भएको छ। 8 अध्यायदेखि मात्रै एज्राको काम सुरु भएको छ। 13 अध्यायसम्म नहेम्याहकै किताबमा त्यो कुराहरू लेखेको छ। अर्थात् त्यो भाषा अर्को भाषामा भन्नुपर्दा 8 अध्यायमा चाहिँ एज्राको निम्ति परमेश्वरले गेट खोल्नु भएको छ। अब एज्रालाई परमेश्वरले यो ठुलो कामको लागि किन अलिकति ढिलो, होइन एज्रा ढिलो भएको छैन। एज्राको काम बाहिरको होइन नि त। त्यसले गर्दा मानिसहरूलाई निर्माण गर्नको लागि परमेश्वरले एज्रालाई तयारी गर्नुभएको, बाहिरको पर्खाल निर्माण गर्नको लागि परमेश्वरले नहेम्याहलाई बोलाउनु भएको। परमेश्वरले ढिलो गर्नुभएको छैन, परमेश्वरले आफ्नै समयमा गर्नुभएको मात्रै हो। मानिसहरूको दृष्टिकोणमा चाहिँ नहेम्याह अगाडि आएको, एज्रा पछाडि आएको, तर परमेश्वरको दृष्टिकोणमा चाहिँ ठिक ठिक समयमा आएको। भनेपछि ताली चाहिँ दुईजनाले पाउनुपर्छ, काम बिग्रियो भने गाली चाहिँ दुईजनाले नै पाउनुपर्छ। त त्यसले गर्दाखेरि म अब पोइन्ट नम्बर बीमा जाँदैछु। एज्राको चाहिँ के थियो त फेरि भित्री भूमिका? एज्राको पुस्तकमा हामी एकछिन अध्ययनमा जानेछौँ। 1 र 2 अध्याय एज्रालाई हामी अध्ययन गर्दा, 1 र 2 अध्यायलाई अध्ययन गर्दा जेरुबाबेलको नेतृत्वमा उता बाबेलबाट त्यहाँबाट कैदी बनिएका इजरायलीहरूलाई ल्याइएको थियो अनि कैदबाट फर्किने क्रम थियो। तर 3 र 4 अध्याय अध्ययन गर्दा चाहिँ मन्दिरको आरम्भ हुन थालेको थियो। मन्दिर बनिँदै बनिँदै जाँदै थियो 3 र 4, त्यति बेलासम्म एज्रा आएको थिएन। त्यसपछि 5 र 6 अध्यायमा आइपुग्दा चाहिँ मन्दिरको अन्तिम रूप तयारी भइसकेको थियो। लास्ट मुभमेन्टमा चाहिँ मन्दिर तयारी भइसकेको थियो। अनि मन्दिर बनिसकेपछि मात्रै पुजारीको खाँचो पर्छ। मन्दिर नबनुन्जेलसम्म पुजारीको खाँचो पर्दैन, व्यवस्थापकको खाँचो पर्छ। तर जब मन्दिर बनिन्छ, व्यवस्थापकले काम सिद्ध्याइसकेपछि पुजारीको खाँचो पर्छ। त यसले गर्दा परमेश्वरले एज्रालाई ढिलो पठाएको होइन, मन्दिर बनिसकेपछि एक्ज्याक्ट टाइममा पठाउनु भएको हो। परमेश्वरलाई हामी दुःख दिँदैनौँ। हाम्रो परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ। हाम्रो परमेश्वरले अद्भुत काम गर्नुहुन्छ। अनि एज्रालाई परमेश्वरले 7 र 8 अध्यायमा आइपुग्दाखेरि एज्राले अर्को दल कैदबाट अर्को एउटा दललाई ल्याएको छ। अनि परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई धन्यवाद होस्। कैदबाट परमेश्वरले अर्को दल ल्याउनु भएको छ। अनि जुन दललाई हेरेर दललाई चाहिँ परमेश्वरले प्रयोग गर्नुभएको छ। अब खुसीको कुरा चाहिँ के बताउन गइरहेको छ भने परमेश्वरले नहेम्यालाई पनि वरदान दिनुभएको थियो, परमेश्वरले एज्रालाई पनि वरदान दिनुभएको थियो, परमेश्वरले नहेम्यालाई पनि बोलावट दिनुभएको थियो, एज्रालाई पनि परमेश्वरले बोलावट दिनुभएको थियो। वरदान दुईजनाकै थियो तर बेग्ला बेग्लै थियो। बोलावट दुईजनाकै थियो तर बोलावट भिन्न भिन्दै थियो। अब वरदान बेग्लै, बोलावट भिन्नै भएको भए तापनि उद्देश्य त एउटै हुन्छ नि त। त्यसले गर्दाखेरि अब 9 र 10 अध्यायमा जाँदाखेरि एज्रालाई परमेश्वरले किन पुजारीको काम दिनुभयो भन्दाखेरि किन परमेश्वरलाई राम्ररी थाहा छ इजरायलीहरूको यहुदी जातिको बेहोरा। जतिसुकै खाना बट्टाइ चरा खानु पाए पनि, जतिसुकै स्वर्गबाट ताजा ताजा मन्ना खानु पाए पनि उनीहरूलाई लसुनै मनपर्ने जाति, प्याज नै मनपर्ने जाति, अगुवाको विरोध नै गर्नुपर्ने जाति। अनि यस्तो जाति भएको कारणले परमेश्वरले एज्रालाई जन्म दिनुभयो। किनभने नहेम्याले चाहिँ बाहिरी रूपमा मात्रै मिलाउने रहेछ, एज्राले त भित्री रूपमै स्टिल झुट र कालो साबुन ल्याएर एज्राले त वचनको स्टिल झुटले स्वाइ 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 मोलेर सफा बनाउने काम त परमेश्वरले त एज्रालाई पो दिनुभएको रहेछ। र त्यसले गर्दा एज्राले चाहिँ बढाल्ने काम गरे। अब कस्तो प्रकारले बढाल्ने काम गरे भन्दा, किनभने परमेश्वरले भन्नुभएको थियो इजरायलीहरूलाई, तिमीहरूले इजरायलीहरूले इजरायलीहरूलाई नै विवाह आदिमा दिएर मैले तिमीहरूलाई पवित्र जाति हुनको लागि बोलाएको, गैर यहुदीलाई तिमीहरूले अर्थात् अन्य जातिलाई, अन्य भाषा बोल्ने मानिसहरूलाई र अरू जातिकोलाई, अरू रङको मानिसहरूलाई, अरू वर्गको मान्छेलाई होइन, तिम्रो घेराभित्र नै बिहा गर्नु अनि पवित्र जीवन जिउनु। किनभने अर्को जातिलाई तिमीहरूले ल्यायो भने तिनीहरूले मूर्ति पूजा पनि ल्याइदिन्छ, अनि बाहिरको अन्धविश्वास पनि ल्याइदिन्छ। दुईटा रुप्पीमा एउटा रुप्पी मर्यो र एउटा रुप्पी मात्रै बिहान जुरुक्क उठ्दाखेरि एउटा रुप्पी मात्रै देख्यो भने कतिजना ए एउटा मात्रै रुप्पी रहेछ हौ, मेरो आज काम ठिक हुँदैन, घर फर्किने, त्यो खालको अन्धविश्वास ल्याउँछ तिनीहरूले। अनि गाडी सुइया जाँदै गर्दा एउटा बिचरा के जान्नु, त्यो सेतो बिरालो ठिक्कै गाडी जानुभन्दा अगाडि पास गर्यो भने ड्राइभरले उसको ऐनामा यसो क्रुस बनाउँछ अनि एकछिन चाहिँ स्टियरिङ चाहिँ ब्याक घुमाउँछ। त्यो खालको अन्धविश्वासका कुराहरू आउँछ भनेर नै परमेश्वरले त्यसरी अरू जातिसँग बिहा नगर्नु ल भनेर परमेश्वरले भन्नुभएको थियो। अनि आज पनि मण्डलीभित्र, आज पनि हाम्रो दल र टिमभित्र आज पनि परमेश्वरले भन्नुहुन्छ, तिमीहरूले परमेश्वरको वचनदेखि बाहिरका कुराहरू अनि मैले दिएको रहस्यका कुराहरूदेखि बाहिरका कुराहरू, झुटा कुराहरू, भ्रममा ल्याउने कुराहरूसँग तिमीले साँठगाँठ नराख, अर्थात् विवाह नगर परमेश्वरले भन्नुहुन्छ। यसकारणले चोखो जीवनको खाँचो छ, चोखो वचनको खाँचो छ, चोखो अभियानको खाँचो छ, चोखो शिक्षाको खाँचो छ, चोखो गाइडेन्सको खाँचो छ। यसै कारणले परमेश्वरले यो दिनहरूमा नहेम्याह पनि पठाउनु हुँदैछ अनि परमेश्वरले यो दिनहरूमा एज्रा पनि परमेश्वरले पठाउँदै हुनुहुन्छ। त परमेश्वरलाई धन्यवाद होस्, एज्राले ठुलो भूमिका निभाएको थिए। अब मेरो हिसाबमा नहेम्याहको जिम्मेवारी चाहिँ कस्तो थियो भन्दा, नहेम्याह चाहिँ त्यो पर्खाल निर्माण गर्ने बेलामा परमेश्वरले उनलाई ज्ञान, बुद्धि, समझ शक्ति, राजासितको साँठगाँठ भएको कारणले राजाको तर्फबाटको उसले प्रशासन क्षमता अनुमति पनि पाएको थियो। ऊ प्रशासक भएको थियो, राजा मुनि अर्को एउटा प्रशासक भएको थियो, गभर्नर भन्छ।
त्यहाँनिर प्रशासक भएको थियो। त जसले गर्दा प्रशासक क्षमता चाहिँ प्रेरित जस्तो हुन्छ। एउटा प्रेरितले जहिले पनि प्रशासन क्षमता ल्याउन सक्छ कि उसित दर्शन हुन्छ, उसित नक्सा हुन्छ, अनि उसले प्रशासन क्षमता ल्याउन सक्छ। नहेम्याह चाहिँ बाहिरी रूपमा काम कुरो गर्नुपर्ने प्रेरित जस्तो प्रशासक थियो। अनि प्रेरित जस्तो प्रशासक हुँदा हुँदै भित्री मामला, निर्माणको कुराहरू, व्यवस्थापन क्षमताका कुराहरूमा चाहिँ ऊ लगभग प्रेरितको किताब 6 अध्यायको 1 देखि 6 मा वर्णन गरेको जस्तो डिकनको जिम्मेवारी पनि थियो। डिकनले चाहिँ भौतिक कुराहरू मिलाउँछ, अनि त्यो पनि व्यवस्थापनको क्षमता भएको नहेम्याह चाहिँ साँच्चै डिकन जस्तो थियो। मदर टेरेजा जस्तो थियो, फ्लोरेन्स नाइटिङ्गेल जस्तो थियो, अनि आजको फ्लोरेन्स प्रिन्सेस डायना जस्तो थियो, अनि सामाजिक कामकुरहरूमा पोख्त मान्छे थियो नहेम्याह। परमेश्वरलाई धन्यवाद। नहेम्याह जस्तो मान्छे पनि चाहिन्छ, बाहिरी काम गर्ने नहेम्याह जस्तो मान्छे पनि चाहिन्छ। यस कारणले अनि आज मण्डलीमा यदि परमेश्वरले कतिजनालाई बाहिरी त्यो स्थानीय मण्डलीको मात्रै नभएर प्रभुलाई नपाएका मानिसहरूको गाउँहरू अनि अर्को राज्य, अर्को हिमाल, अर्को आइल्यान्डहरूमा गएर परमेश्वरको राज्य पुर्याउने बोलावट भएको कोही मान्छे छ भने त्यो नहेम्याह जस्तो हो। अनि उसलाई स्थानीय मण्डलीहरूले स्वीकार गर्नै पर्ने हुन्छ। स्वीकार गरेर सबैले मिलेर आर्थिक रूपमा पनि सहयोग गर्यो भने नहेम्याह जस्तो मान्छेलाई हामीले धकेलेको होइन, सबैले धाक मारेको हो। परमेश्वरलाई धन्यवाद होस्। त्यस कारणले अब दलको ठुलो जिम्मेवारी रहेछ। हामी म, मेरो, मलाई भन्ने छैनौँ, हामी हाम्रो र हामीलाई भन्ने छौँ। अनि यो शब्दहरू जब हामी प्रयोग गर्छौँ नि हाम्रो आफ्नो स्थानीय मण्डलीमा अनि हाम्रो टिमभित्र यो हामी, हाम्रो र हामीलाई भन्ने शब्दले टुन डोरीको काम गर्छ, कहिल्यै नचुडिने सम्बन्ध बनाउँछ। परमेश्वरलाई धन्यवाद। तर अब म एज्राको जिम्मेवारी के हो भन्दाखेरि एज्रा चाहिँ पुजारी भएको कारणले एज्रा चाहिँ पास्टर जस्तो थियो। एज्रा चाहिँ पास्टर जस्तो थियो। उसले भित्री मामला मिलाउनु पर्थ्यो, भित्री मामला मिलाउनु पर्थ्यो। अनि निर्माणको कुरा गर्नु पर्दा एज्रा चाहिँ 7 अध्यायको 10 पदमा एज्रा आफैले भनेको छ, मैले चाहिँ व्यवस्थामा पुरा ध्यान लगाएको कारण चाहिँ इजरायलीहरूको हृदयभित्र म बच्चनै बच्चन, बच्चनै बच्चन, इँटै इँटा होइन, बच्चनै बच्चन हाल्दिन पाऊँ भनेर परमेश्वरले मलाई पुजारी बनाउनु भएको हो र म भित्री मामलाको अगुवा हो भनेर ऊ आफैले स्वीकार गर्छ। बाहिरी मामलाको नहेम्याहले गर्छ भने म जीवन परिवर्तन गर्ने मामलाको एउटा पुजारी म हो। एज्रा चाहिँ डिकन जस्तो होइन, ऊ बाइबल शिक्षक जस्तो थियो। उता प्रेरितको किताब 18 अध्यायको 24 पदमा अपोलोसलाई धर्मशास्त्रमा पोख्त भनेको जस्तै थियो एज्रा पनि। अनि यस्ता एज्राहरू काठमाडौँ सहरभित्र थुप्रै परमेश्वरले पठाउँदै हुनुहुन्छ, तर स्वीकार गर्नुपर्ने हुन्छ, हाम्रो मण्डलीमा बोलाउनु पर्ने हुन्छ, हाम्रो टोलीमा बोलाउनु पर्ने हुन्छ, किन उनीहरूले चाहिँ बढाल्ने काम गर्छ। महिला व्यभिचार हुन दिँदैन, भ्रमका कुरा आउन दिँदैन, झुटा शिक्षा आउन दिँदैन, परमेश्वरको विरुद्धमा जान दिँदैन। अनि इफिसी 5:26 आधारमा वचनको पानीले धरङ रङ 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 खनाएर सबैलाई पखाल्ने काम गर्छ। यस कारणले परमेश्वरलाई धन्यवाद हो। त काम र जिम्मेवारी बेग्ला बेग्लै भए तापनि तर खुसीको कुरो चाहिँ दुईजनाको नै उद्देश्य एउटै थियो। म एउटा मात्रै खण्ड पढ्दैछु अहिले। फिलिप्पी को पत्रीमा यसरी लेखेको छ। फिलिप्पीको पत्रीमा 2 अध्यायको 1 देखि 4 सम्म म यसरी पढ्दैछु। यसकारण यदि ख्रीष्टमा केही शान्ति, प्रेमको केही सान्त्वना, आत्माको केही सङ्गति, केही कोमल कृपा र सहानुभूति छन् भने तिमीहरू एउटै मनका हौ, एउटै प्रेम राखेर, एउटै चित्तको भएर, एउटै कुरामा मन लाएर मेरो आनन्द पुरा गर। विरोध अथवा फोस्रो घमण्डले केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठानेर आफ्नै कुरामा मात्र होइन, तर हरेकले अरूहरूका कुरामा पनि ध्यान देऊ। ओ परमेश्वरलाई धन्यवाद होस्। त यहाँनिर एज्रा र पनि एउटै उद्देश्य राखेको छ अनि एउटै अभिषेक पाएको छ अनि एउटै अभिषेकको साथसाथमा एउटै मनको भएको छ, एउटै लक्ष्य बनाएको छ। अनि उनीहरूको एउटा गोल पोस्ट छ, गोल पोस्टको नाम चाहिँ मेलमिलाप लेखेको छ अनि स्कोर गरेको छ। अनि त्यो स्कोर चाहिँ परमेश्वरलाई महिमा पुग्ने गरेको टुई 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 गरेर गोल पोस्टको जाली लितिक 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 हल्लाको जस्तो परमेश्वरको महिमा गरिराखेको छ। नयमयाले पनि ताली पाउनुपर्छ, एज्राले पनि ताली पाउनुपर्छ। हाम्रो टोलीभित्र जुन जुन वरदान छ, जुन जुन बोलावट छ, सबैले एउटै उद्देश्य राखेर परमेश्वरको महिमा गर्दा सबैले नै ताली पाउनुपर्छ, गाली होइन। परमेश्वरले आशिष दिउन्। आउनुहोस् हामी प्रार्थना गरौँ। जिउँदो अनि रापिलो परमेश्वर बुवा, तपाईँले अनुग्रह गर्नुभएको कारण येशूवा न्यू लाइफ काठमाडौँ अनि झुम्सी खेल र सम्पूर्ण काठमाडौँ, सारा नेपाल अनि एसिया विश्वभरि परमेश्वरले तपाईँको राज्य ल्याउनको लागि, तपाईँको महिमाको खातिर यसरी कसैलाई बाहिरी कुरा मिलाउनको लागि व्यवस्था बनाउनुहुन्छ भने, कसैलाई भित्री कुरा मिलाउनको लागि पुजारी जस्तो बनाउनुहुन्छ भने, कसैलाई प्रेरित जस्तो बनाउनुहुन्छ भने, कसैलाई पास्टर जस्तो बनाउनुहुन्छ भने, तर प्रेरित र पास्टर चाहिँ अङ्गालो मार्दै गरेको नै तपाईँ देख्न माग गर्नुहुन्छ। त्यही अभिषेक चाहिँ म यीशु नाउँमा आजको अनलाइन सर्भिसमा म यीशु नाउँमा रिलिज गर्दछु र महिमा तपाईँको भएको। आमेन। जय मसीह।